लगातार पानी बर्सिरहेको थियो। आजभोलि आकाश गडगडाउन छोडेको छ, खै किन हो? वनको राजा सिंह गर्जिए जस्तै गर्जिएर पानी पर्नु अघि सूचना दिने मेघ कता जाँदो हो? सायद रुझिन्छ भन्ने डरले ओडारभित्रै बसिरहेको पो हो कि? मनमा ताल तालका तर्क आउँथ्यो। आकाश धुम्म थियो। पानी आधी आधी घण्टामा पर्दै रोकिँदै पर्दै रोकिँदै गरिरहेको थियो। बेला बेला भने लगातार 2-3 घण्टा बर्सिरहन्थ्यो। आँगनमा हरियो लेउ पलाएको थियो। छानो र पालीबाट झरेको पानीका थोप्लाहरूले बलेसीमा ठुला ठुला खाल्डो परेको थियो। जताततै गजगज हिलो मात्रै। ओहो, खोल्सामा पनि कति ठुलो बाढी आएको, आमाले घरभन्दा परको खोल्सामा देखाउँदै भन्नुहुन्थ्यो। वर्षभरि चुपचाप हुने खोल्सा एक्कासी उत्ताउली भएको देख्दा हामीलाई अचम्म लाग्थ्यो। खोल्सा एक्कासी खोला भएको हेर्न खुबै रमाइलो हुन्थ्यो। घरमुनिको खहरे खोलाको सान नै बेग्लै हुने त्यति बेला। उसलाई हरेक खोल्साहरूले साथ दिएका हुन्छन्, त्यसैले खोला फुरुङ्ग थियो। चुनावका बेला कार्यकर्ताले घेरिएका नेता जस्तै। खोलामा पनि खहरेको नाराबाजी चानचुनेको हुँदैनथ्यो। मानौ अब ऊ सदनमा पुग्दैछ। हुन पनि हो, ऊ समुद्रमा जाँदै थियो। विशाल र शान्त बगिरहेको समुद्रमा पुगेपछि खहरेहरूले पनि महसुस गर्दा हुन्। हामी केही समय आउँदा डाँडापाखा थर्काउँदै आयौँ। समुद्र बाह्रै महिना बग्दा पनि किन शान्त? सायद ठुलो भइसकेपछि चञ्चलता कम हुन्छ, हल्लिखल्ली कम मात्रामा गरिन्छ, जिम्मेवार बढी भइन्छ। समुन्द्र जिम्मेवार भैसक्यो। मकैका कलकलाउँदा बोटहरू नित्रुक्क देखिन्थे। करेला र लौकाका पातहरू घोसे मुन्टो लगाएर बस्दै थिए। पहाडलाई हरियो साडी खुबै सुहाएको थियो। साडीमा उसलाई आमा जस्तै देखिन्थ्यो, राम्री। बाख्रा चिसोले सेक सेक गर्दै सिँगान बगाइरहेको थियो। मान्छेको जाडो खाने बाख्रो आफै चिसो मानेर बसिरहेको देख्दा मनमा नै हाँसो लाग्यो। भैँसी पनि शरीरका रौँहरू ठाडो ठाडो पारेर शरीर कुक्रुक्क पारेर बसिरहेको थियो। भैँसीलाई पानी खुबै मनपर्छ। अरू बेला पनि धेरै पटक देखेकी थिएँ। आहाल देख्यो कि डुब्न गइहाल्थ्यो। कोठको छानोबाट चुहिएको पानी भैँसीको शरीरबाट तप तप चुहिरहेको थियो। बाछिटाले थलो हिलाम्मे हुन्थ्यो। बर्खामा त भैँसीको दुध पनि कसरी खानु, आमा फतफताउँदै हुनुहुन्थ्यो। कहिले आँत नै सुक्ने गरी खडेरी पर्छ, कहिले भने कति पानी बर्सिन सकेको। पृथ्वी पनि समान तरिकाले चल्दैन। कतै जलवायु परिवर्तनको प्रभाव त होइन? हामीले त जलवायुलाई नै असर गर्ने गरी केही गलत काम गरे जस्तो लाग्दैन। अनि किन यस्तो भयो? पिँढीको फलैचामा बसेर सोच्दै थिएँ। घर अगाडिको अम्बाको बोटमा आँखा गयो। अम्बाको बोटमा सारौँको गुड थियो। सारौँका बचेराहरू खानाका लागि चुच्चो बाहुँदै थिए। झरीका कारण आमाले चारो खोज्न जान नसकेकाले होला बिचरा बचेराहरू भोकाएका। मनमा दया जागेर आयो। हातमा एक मुठी चामल लिएर अम्बाको रुख भएतिर गएँ। आमा सारौँ भुर्र उडेर टाढा गयो। बचेराहरू अझै मुख बाउँदै थिए। अब के गर्नु? चिसो लाग्ला भनेर घरभित्र लगेर भात खान दिँदै तातो र न्यानो कपडा लगाएर राख्न पनि नमिल्ने। आमा सारौँ नै भागेपछि ती बचेराहरूलाई खानेकुरा कसले खुवाउने? हातको चामल फिर्ता लिएर घरभित्र छिरे। मजेरीमा पानी जमिरहेको थियो। भुइँमा राखिएको सबै सामानहरू डुबिसकेका थिए। मझेरीको बीचमा खाल्डो खनेर बनाइएको चुलोमा पानी भरिँदा ओदान छोपिनै लागेको थियो। पानी कहाँबाट आयो? एकछिन हेरेर वाल्ल परिरहे। ओहो, पानी त खडपलबाट भित्र छिरिरहेको रहेछ। कसरी भयो त्यस्तो? म हतार हतार प्लास्टिक ओढेर घर पछाडि हेर्न गएँ। पछाडिको ठुलो ढिस्को खसेर कर्सो पुरिएको रहेछ। आमा गोठमा भैँसीलाई घाँस पानी गर्दै हुनुहुन्थ्यो। पानी पर्दैमा भैँसीलाई भोक लाग्न छोड्दैन। आमा कहिल्यै नित्रुक्क रुझेर घाँस काट्न जानुहुन्थ्यो त कहिले गोबर फाल्न। आमाको व्यस्तता उस्तै थियो जस्तो अघिपछि हुने गर्थ्यो। आमाको नजिकै गएर सबै कुरा बताएँ। आमाले घरभित्र गएर हेर्नुभयो। चामल, पिठो र अन्य भिजेर कुहिने खालका सामानहरूलाई निकालेर पिँढीमा राख्नुभयो। त्यसपछि हामी घर पछाडि गयौँ। माथिको ढिस्को पुरै तल झरिसकेको थियो। अब त्यहाँबाट पहिरो जाने ठाउँ थिएन। आमाले कोदालो, कोदाली र साबेल लिएर आउनुभयो।
हामी सबैले मिलेर कर्साको पहिरो पन्छायौँ। पहिरो पन्छाउन निकै कठिन भयो। ठुला ठुला ढुङ्गा र गेगर उचाल्दै फाल्दै गर्न निकै कठिन थियो। आमाको अनुहार पनि थकाइले रातो पिरो भएको थियो। आमाको अनुहार देखेर आफूलाई गाह्रो भएको कुरा भन्नै सकिनँ। ढुङ्गा माटोको घर धेरै बेर पानीले भिज्यो भने गाह्रो भत्किन सक्थ्यो। धन्न बेलैमा सुरक्षित बनाउन सकियो। त्यसपछि घरभित्र गयौँ। घरभित्र पनि आहाल जमेको थियो। घुँडामाथि पुग्ने, त्यो पनि पानी फालेर कहिले सकिन्छ, अत्यास लागेर आयो। सामान्य अवस्थामा त काम छल्न टाउको दुखेको, पेट दुखेको सम्मको बहाना बनाउन मिल्थ्यो। त्यस्तो बेला त केही दुख्यो भने पनि नदुखे जसरी काम गर्नुपर्ने अवस्था थियो। घरको हालत देखेर सबैभन्दा धेरै त मन दुखेको थियो। के गर्नु, जे दुखे पनि समस्याको समाधान हुनेवाला थिएन। आमाले बाल्टिन र बाटामा पानी उभाउने, हामीले लगेर फाल्ने। धेरै बेर फालेपछि बल्ल पानी सकियो। रातो मझेरी खैरो भएको थियो। जहाँ टेके पनि चिप्लिएर लडिहाल्ला जस्तो। आमाले जसोतसो भुइँलाई चिल्लो बनाउनु भयो। साँझ पर्नै लागेको थियो। आमा आगो फुक्ने तर्खरमा लाग्नुभयो। हामी दिनभरिको भागदौडले भिजेको कपडा फेर्न थाल्यौँ। अगेनो चिसो थियो, दाउरा पनि चिसो, सलाई पनि भिजेको रहेछ। तखताको माथिपट्टि लाइटर रहेछ। आमा चिसो हातले लाइटर प्याट्ट प्याट्ट पार्दै हुनुहुन्थ्यो। लाइटर बल्ल बल्ल बल्यो। आमाले सुरुमा टुक्की बाल्नुभयो। त्यसपछि प्लास्टिकको पाइप सल्काएर दाउरा बाल्ने कोसिस गर्नुभयो। चिसो चुलोमा चिसो दाउरा किन बल्थ्यो? फेरि आमाले जर्किनमा भएको मट्टीतेल ल्याएर दाउरामा खन्याउनु भयो। आगो ह्वार्र बल्यो। एकछिनपछि दाउरा अलिअलि बल्न थाल्यो। तर चुलोबाट आगोभन्दा बढी धुवाँ पुतपुताइरहेको थियो। धुवाँको मुस्लोले आँखा पिरो भयो। धुवाँको पिरोसँगै मनको पिरो पनि मिसिएर आँसु खस्न थाल्यो। धुवाँ लागेको बेला रुन सजिलो हुने रहेछ। आमाको आँखाबाट पनि आँसु खसिरहेको थियो। उहाँको आँखा मात्र पिरो थियो कि मन पनि, पत्ता लगाउन सकिनँ। आमाले धुवाँमा नै खाना बनाउनु भयो। दाल, भात, तरकारी, दुध सबै कुरामा धुवाँको गन्ध आइरहेको थियो। जसोतसो त्यसैले पेट भर्ने कोसिस गरियो। त्यो धुवाँको गन्ध मात्र थिएन, विवशताको गन्ध थियो। सायद जीवनका कठिनाइका गन्ध थिए। हामीले खाना नमिठो भयो भन्न सकेनौँ। चुपचाप खायौँ जति रुचेको। खानपिन सकेर हामी सुत्न जाने तर्खर गर्यौँ। मटान र बुइङ्गलमा ढुङ्गाका छाना थिए। माथि पुगेपछि पो थाहा पायौँ, ढुङ्गाका कापहरूबाट पानी चुहिएर सामानहरू निथ्रुक्क भिजाइसकेको रहेछ। मकैको कुन्युमा पानी पसेछ। भकारीको आधा आधी पनि चिसो थियो। किताब कपी भिजेर पल्टाउनै नमिल्ने भएका रहेछन्। अरू कुराको भन्दा बढी किताब कापीको माया लाग्यो। रोइदिउँ रोइदिउँ पनि नलागेको होइन। आमाले नदेख्ने गरी आँसु पुछे। आमा पानी चुहिएको ठाउँमा प्लास्टिक राखेर छानो टाल्ने तर्खरमा हुनुहुन्थ्यो। टाल्नै नमिल्ने ठाउँमा भने बाल्टिन र बाटाहरू राखिदिनु भयो। दिनभरिको थकाइले निकै गलेका थियौँ। घरका सबै समस्याको समाधान भइसकेपछि हामी सुत्न गयौँ। आमा मटानबाट आँगनतिर हेर्दै टोलाउँदै हुनुहुन्थ्यो। हामी एकैछिनमा भुसुक्क निदायौँ। हामीले सोच्यौँ, आमा पनि सुत्नुभयो। तर धेरै पछि मात्र थाहा पायौँ, पानी परेका हरेक रात आमा झिमिक्क पनि गर्नुहुन्न रहेछ। हामीलाई सुताएर हाम्रो पहरेदारी पो गर्नुहुँदो रहेछ।